के भन्छ अरे?
पोहोर पनि आउँदाखेरि यहीँनिर हामी
A few moments later.
टक्क बसेको थियो र यो पोइन्टबाट यसरी।
Stop, stop, stop.
Welcome to my new vlog. र छ्याजलो झोर्ले अनि अरू सबैलाई नमस्ते। र मेरो आज घाचुकको सुताइ चाहिँ दह्रो भयो। सितिमिति ठाउँमा चाहिँ मलाई नयाँ ठाउँमा गएर निन्द्रा लाग्थेन, तर यहाँ चाहिँ मिठो निन्द्रा लाग्यो घाचुक गाउँमा। र म चाहिँ अब घाचुक गाउँको चाहिँ बिहानीदेखिको कस्तो यहाँको भनौँ मौसम मलाई एकदम मनपर्छ कि यहाँ हिमालहरू सर्लक्क टलक्क टल्किन्छ। पहिलो पनि मैले एउटा भिडियो बनाएको थियो र अहिले म त्यही फेरि देखाउन गइरहेको छु, तपाईँहरूले हेर्नु होला है कस्तो भइरहेछ। म यसो बाहिर गएर देखाउँछु है। ल अब म चाहिँ खोलियो बाजे, ए बाजे त यार हौदै पो रहेछ त यार। आमामामामा ल है मस्तोले हेलिकप्टर उडिरहेछ त्यहाँ। कति माथि गयो यार हेलिकप्टर, तपाईँहरूले त देखेको छैन होला। यहाँ टेटेटेटे गइरहेछ। र यतापट्टि म देखाउँछु है गाइजहरूलाई। ल हेर्नुहोस् सलक्क लाएर आमामामामा माछा पुछ्रे यस्तो दामी देखेको कि, ओ my God, यस्तो स्वर्गको टुक्रै हो कि यो त, स्वर्गको टुक्रा। ल हेर्नुहोस् त बाजे, यहाँ आउनु, माछा पुछ्रे र अन्नपूर्ण हेर्नु आउनु यताबाट। ओ my God, अनि यो आर्ट गरेको हो कि नेचुरल हो कि के हो कुरै बुझ्नु सकेन म त यार। यहाँबाट त यस्तो दामी देख्ने कि यार, आमामामा,
थाहा छैन, हिजो आएर चाहिँ नि,
त्यही त कोरेको हो क्या राति।
हिजो आएर हामीले त्यहाँ चुना ढसेर आएको होइन, कलर आएन।
यस्तो दामी के, जति हेरौँ हेरौँ लाग्ने के। यो चाहिँ घाचुक गाउँबाट देखिन्छ यस्तो मिठो दृश्य चाहिँ, यस्तो दामी देखेको हो। नेपाल त स्वर्गको टुक्रै हो कि, यस्तो कुनै देशमा हेर्नु पाइन्छ त यार। हाम्रो देशमा भनौँ न अलिकति डेभलप भयो भने यो देश कस्तो हुन्थ्यो होला। यहाँबाट सर्लक्क सुइँ केबल कार चढेर ऊ त्यो डाँडामा चाहिँ टर्लक्क ओर्लिएर त्यहाँदेखि जुम होला क्यामेराले सर्लक्क खिचेपछि एकछिन त आनन्द स्वर्गमा बसे जस्तो फिल हुन्थ्यो कि बाजे कि।
नजिक केबल कार लानु चाहिँ राम्रो नि हुन्छ, नराम्रो नि हुन्छ।
होइन केही फरक पर्दैन बाजे, यहाँबाट ट्याक्क उति माथि उति अगाडिको डाँडा छ नि त्यो, जस्तै उ त्यो खुमाई डाँडा, खुमाई डाँडाको टुप्पोमा त लानु सक्यो नि होइन।
हो, त्यो पनि
आज केबल कारकै यदि हाम्रो देश विकसित हुने भयो भने घाचुक गाउँबाट खुमाई डाँडासम्म केबल कार
हो त।
यहाँबाट देख्छ।
खुमेन र
उति त हो नि, उत्यो उति उति डाँडा उत्यो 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 रुखले छेकिरहेको छ, यहाँ त्यो चराहरू बसिरहेको छ।
भरे फर्किन्छ त।
हो आमामामा यस्तो डाँडाबाट चाहिँ अनि यहाँबाट घाचोकबाट खुमाई डाँडासम्म चाहिँ केबल कार, अनि मान्छे किन हिँड्न जानु पर्यो त्यहाँदेखि त्यो हिमाललाई यस्तो निहालेर फोटो खिच्न पाउँदाखेरि कस्तो हुन्थ्यो होला।
जुम गरेर खिच्न
यस्तो दामी। यो त यो उहिले सत्ययुगमा चाहिँ कुनेर बनाएको हो कि पहिलाको मान्छेहरूले। यो चाहिँ आज अहिलेको मान्छे चाहिँ एकदमै अल्छी, नेपालको मान्छे है, नेताहरू पनि केही नगर्ने।
हजुर
उहिलेको मान्छेले चाहिँ पुरै कुनेर बनाएको हो कि त्यो, पुरै थुपारेर कुनेर बनाएको।
हो त नि।
अब त्यही अनुसारमा जानु पर्यो कि अहिलेको मान्छेहरू चाहिँ। खालि अब हामी चाहिँ अब केही नगर्ने, विदेश पल्यान हुने, देशलाई चाहिँ केही सोच नबनाउने, नेताहरू पनि त्यस्तै, जनता पनि त्यस्तै भएर यस्तो भएको। र गाइस अब हामी चाहिँ अब यहाँ अब मुखसुख धुने ट्याक्क गर्नु पर्यो। बाजुले चाहिँ यहाँ अब हक्स दिइसकेको छ। अब हाम्रो हाजीको फेरि मलाई त यो अर्ग्यानिकै देखाउनु मन लाग्छ, अरू नदेखाउनु। ल हेर्नुहोस् त ट्याक्कलाई घेराउला चाहिँ, यो घेराउला चाहिँ छिप्पिएपछि यसको विशेषता भनेको नहुने के, पुरा ज्यान घोट्ने।
यसले चाहिँ एकदम मैलो सैलो सबै फाल्छ क्या, अलि पुरा छिपेर त्यो भएछ। अनि सुन्तलाहरू पनि मजाले फलिरहेछ यतातिर, यतै खाएर सिधैसकेछ आज।
छैन बारीतिर छ त
ल यी धनियाँ चाहिँ यसरी मजाले भइरहेछ। यहाँको चिसो हावाले हुर्केको यो भेजिटेबलहरू चाहिँ छुट्टै हुन्छ कि। र म चाहिँ यतातिर भेजिटेबलतिर आइयो। यो अर्ग्यानिक मौरीहरू पनि रहेछ। ए यस्तरी सर्लक्क बनाएको छ हजुरले। यहाँनिर यो अस्तिको फर्सी यही होइन आज, ऊ त्यो बोटभित्र राखेको। ओहो ल है, यस्तो यो कुहिरोले भेट्यो भने त यो त कहाँ, यो त पुरै कोपार्नु आइहाल्छ नि। यस्तो छ। र अब बिहानीको दृश्य चिसोले talk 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 भइरहेछ, तर आनन्द आइरहेछ क्या। यतातिर खेतबारी अनि त्यहाँबाट यहाँको धान चाहिँ साह्रै मिठो, एकदमै मिठो हुन्छ यो गाउँतिरको। र ऊ यहाँनिर चाहिँ एउटा गाउँले घर यस्तो राम्रो देखियो मैले, यस्तो दामी देखेको छु। र विशेष गरी त हिमालय हेर्नु मन लाग्ने कि यहाँबाट, होइन आज?
तरकारी सिमीहरू नि अर्ग्यानिक खानु छ।
तरकारी सिमीहरू त आजको मेहनत, यत्तिको मेहनत त भनौँ न कमैले गर्छ। र यसरी यहाँ गोदोबारी फुल फेरि आजको यस्तो सर्लक्क फुलिरहेछ। घाचोक गाउँमा चाहिँ आउनुहोस् है हजुरहरू, यहाँ चाहिँ एकदम अर्ग्यानिक खाना, यस्तो मिठो मिठो हिमाल देख्ने, पोखराबाट नजिकै जस्ट ओन्ली 15 किलोमिटर जति होला अन्दाजमा मैले भनेको, टाढा छैन। देश विदेशमा छरेर बस्नुभएको सबै साथीले घाचोक गाउँमा आएर होमस्टे बसेर, यहाँ प्रत्येक घरमा होमस्टे छ र यस्तो दृश्य हेर्नु पाउने एकदमै मौका नछोड्नु होला भन्दै म पनि टोयलेट जान्छु। टोयलेट गएर यसो मुखसुख यसो हल्ला गर्छु र हामी चाहिँ अब फेरि माथितिर यसो घुम्न जान्छु भन्दै अब म मुख धुनेतिर लायो। ल अब भित्र जानु पर्यो। हजुरले चाहिँ चिया ल मर्निङ है मैले ल तातो पानी ए
क्या तातो पानी म भनिदिन्छु, तातो पानी विथ कागती अनि पछि खुदु, अर्ग्यानिक खुदु हाल्दै भन्छ दिदीले।
ए ओहो
यो
यस्तो खायो भने त अनि बर्बाद हुन्छ त बाजी, स्वास्थ्यलाई त धेरै लाभदायक हुने हो।
म ए हामी अब
हिजोकैमा
आमामा हिजो काटेको यहाँको अर्ग्यानिक मह हेरौँ न, आमामामा
हाम्रो त उसै बनाउने भयो, घरै बनाउने भयो त।
घरै बनाएको।
गुड
यस्तो यस्तो खानु पाउने त भाग्यले हो कि, भाग्यमानीले पाउने हो, नत्र अभागीले पाउँदैन। यस्तो खाने भनेको त
खानाको लागि घाँस आउनु पर्यो।
ल यस्तरी यहाँ होमस्टेमा आएर हाम्रो आजको यहाँ होमस्टे चाहिँ कति नम्बर हो, कति नाम के हो?
यहाँ 22 हो।
22 नम्बरमा आयो भने तपाईँहरूले चाहिँ मेरो हाजीले बनाएको एकदम मिठो मिठो परिकारको साथ अर्ग्यानिक खानु पाइन्छ र हामीले त्यही खाना चाहिँ
बरु मह हाल्यो भने यो फेरि कागज पनि हालिदियो, मिठो हुन्छ।
हुन्छ, ठिकै हुन्छ।
होइन, ठिक हुँदो रहेछ।
एकदम
हजुर।
हामीले त युट्युबतिर देखेको कागती र मह मात्र रहेछ खानलाई।
दामी हुन्छ। ल अब चाहिँ मजाले एप्स दिनुपर्छ। कप पनि यो लडाइँमा लिएर हिँड्ने टाइपको रहेछ कि आर्मीहरूले
खतरा छ।
भिरेर
भिरेर टक्क
ल
अर्ग्यानिकै भन्नुपर्छ यसलाई पनि। ल अब हामीले लिँदैछौँ है। अब एक सुर्को हान्नु पर्यो।
मेरो छोराको धेरै भ्यू के भन्छ अरे?
भ्युवर्स नै
आऊ
आमामामामामा यस्तो स्वाद त
उसलाई अल्छी लाग्दैन खिच्ने, ठिकै हो।
मान्छे पो भएन कि अरूभन्दा। हेर न यो आलु काटेर घुम्दाखेरि यस्तै अनुहार भइसक्यो, के गर्ने अब,
त्यस्तो होइन।
सोलो डल्लो के, तर तै पनि के गर्ने, यो सोलो डल्लो भयो भने देखाउने मन लाउने है।
सुदन गुरुङको अङ्कल जस्तो देखेछ त।
आज अनुहार त फेरि जस्तै हो नि देखाउनु मन लाग्ने कि। यो हेर्नु अनुहार त त्यो ठ्याक्कै आलु जस्तो देखेछ है मेरो अनुहार।
मैले अस्ति नै भनेको थिएँ नि त, कपाल काटेको मेरो छोरा त सुजन जस्तै देखेछ भन्थ्यो नि त।
आमामामा। ओहो, हाम्रो अहिलेको राजनीतिको एकदमै इतिहासलाई चाहिँ इतिहास गुरुङको छोराले चाहिँ इतिहास चाहिँ राखेको छ।
सुजनको दाइ हिरो
जस
अहिले धेरै गरेको नि।
उसको नामसँग जोड्नु नि ठुलै कुरा हो। ल गाइस, अब हामी चाहिँ बाजेले सुरुक्क गर्दाखेरि कस्तो स्वाद आयो बाजे?
स्वाद होइन, साउन्ड सुन।
ल ल ल ल, यो त सानो साउना यसरी पो तान्नुपर्छ त अनि बाजे।
तातो छ अनि सानो। अलि
अरे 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 अरे, ल यार त यो ठ्याक्कै सुँगुरको यो ऊ जस्तो देखेको क्या बाजे मेरो त।
बिक्ने भयो होइन, त्यति त्यहाँबाट आधा केजी त त्यहीँबाट जान्थ्यो।
कति भाउ आउँथ्यो है। एनिवे, अब हामी चाहिँ अब यहाँको अर्ग्यानिक हनी अबबाट सुरुवात भयो। अब हामी गाउँ डुल्न जान्छौँ। अब ल गाइस, ल टेक केयर है, एभ्री टाइममा म टेक केयर भन्छु सबैलाई। ल अब हामी चाहिँ घाचो गाउँ निहाल्नु हिँड्दैछु। ल हेर्नुहोस् है हाम्रो हाजीको पसल यहाँनिर एकदमै दामी लुक्स चाहिँ दामी छ कि पसलको।
टाइपहरू
ल अगाडिपट्टिबाट यस्तो बबाल देखिरहेको छ। हामी जति अगाडि गयो त्यति यहाँबाट नजिक देख्छ, जति गयो त्यति नै टाढा देख्छ कि, जति गयो त्यति नै टाढा देख्छ। त्यो भनेको हाम्रो माछापुच्छ्रे टलक्क टल्किरहेको छ है। यो चाहिँ एउटा क्लिप चाहिँ हान्नु पऱ्यो है। ल
जुम गरेर खेद्नु भएको हिमाल कस्तो
ल अब बाजेले भटभटै निकाल्यो,
लिएर आउँछ। Let's come.
अब म पनि चढिहाल्छु। ल आज हामी यसो गाउँ डुलेर आउँछ।
मेरो।
ल ल ल, ए तेरो चिसो रहेछ त बाजे यार। हो ल, आमामा एबिसी पोखरा जे हो भने फुटबल खेलाडी हो बाजे। ल अब यो गुम्बा रहेछ, ए देवी प्रसाद मैत्री चाहिँ धेरै पुरानो। आमामा हिमाल हेर न,
गजब।
कस्तो नजिक देखेको। ओहो, मलाई यही हेर्ने भनेर आएको हो कि म खास यही हेर्ने भनेर म चाहिँ घाँचो गाउँ आएको। यहाँको यी घरहरू हेर्नु, अलि यत्रो यत्रो घर चाहिँ बनाउनु नदिनु पर्ने हो कि, छेकिदियो नि बाजे हेर यो घरले के यसले छेकिदियो। यस्तै गाउँले घर जस्तो पाराको हुनुपर्ने हो है।
अनि बाटो
यस्तो डस्टबिनहरू पनि ठाउँ ठाउँमा
यता त घर जाला जस्तो लाग्यो।
रहेछ। पहिलाको भन्दा हामी एक वर्ष अगाडि आयो कि 2 वर्ष पछाडि आएको अरे बाजे अहिले।
एक वर्ष अगाडि
एक वर्ष अगाडि आउँदाखेरि यो मैले यो डस्टबिनहरू चाहिँ देखेन है गाइस। मेरो भिडियोमा हेर्नु होला यो डस्टबिन छ कि छैन पहिलाको भिडियो। र यो स्टेट नम्बरहरू पनि राखेको रहेछ, पहिला यो देखेको थिएन मैले यार।
पातहरू
यस्तो ठाउँ ठाउँमा डस्टबिनहरू धेरै चेन्ज भयो रहेछ।
म्याच सबै राख्नु
ल अनि यहाँ चाहिँ भलिबलको कोर्ट पनि बनाएर रहेछ राम्रो तरिकाले। आम्मामा यहाँ पृथ्वीको डल्लै यहीँ राख्दैछ त अनि।
के हो
ओहो यो के हो फेरि?
जिम
ओहो जिम हल पनि रहेछ, तर कोही जिम नगर्ने रहेछ त के हो भने गाउँले केटाहरू छैन क्या हो?
गाउँमा त अब त्यसै एक्सर्साइज हुन्छ,
त्यो पनि हो हुन त, जस बनाएको राम्रो हो।
बनाएको राम्रो।
र पृथ्वीको डल्लो
चिल्ड्रेन पार्कहरू रहेछ
यहीँ झ्याप्पै राख्दैछ। खोइ हाम्रो नेपाल त कता छ? यहाँ बिचमा रहेछ।
छ नि
र यस्तरी बारहरू पनि यस्तो राम्रो बार। म त स्विजरल्यान्डतिर हिँडेछु है क्या हो। र यो सार्वजनिक पब्लिक टोयलेट, ओहो होइन यो भेग हेऱ्यो भने त कहाँ नेपाल जस्तो देखेछ त यार। यो घरै अर्कै टाइपको देखेछ मैले त। यो एडभर्टाइजिङ ल हेर्नुहोस्, यो के हो भने के बुझ्नै गाह्रो हो।
पुरै
ल यतातिर हामी यताको दृश्य देखाउनु त।
पहिला यता
ए यहाँ आमैहरू, यो चाहिँ
साझा घर रहेछ।
यो के हो? यो समाज घर हो, यस्तो समाज घर रहेछ। अनि हामी यी अर्ग्यानिक यतातिर रहेछ कि होटलहरू त यार। ल हेर्नुहोस् त, स्वागतम
अर्कोतिर होटल
स्कुल। हामी यस्तो गरौँ बाजे, यहीँ हो नि त, उ त्यो हो, उ त्यो हो कि होटल?
एउटा होटल कुन यही हो र भनेको।
अँ त्यही हो, त्यही हो, माछापुच्छ्रे। हामी यता जाउँ न त, उ त्यो कुनातिर के हो, वृद्ध आश्रम है के हो भनेको थियो नि त, हो त्यही हेरेर आऊँ न त बाजे।
यहाँ भाइलाई सोध्यो भने
अँ
सोध त बाबु यो वृद्ध आश्रम कता हो, कताबाट जाने
यही बाटो होला। अँ हो, ल यतातिर यसो भिडियो खिचेर आउनु पऱ्यो।
बाटो यही हो ल।
ल माछापुच्छ्रे हेर न यार, यहाँको यहीँ देखिरहेको छ है बाजे। झन् बबाल बबाल देख्दै आयो कि यो कर्नरबाट।
किनभने यस्तो तरिकाको एङ्गलबाट हामीले हेरेको थिएन नि त, यस्तो एङ्गलबाट र यति नजिकबाट हेर्न पाउँदा स्वरूपै अर्कै के है।
अँ हो नि, ओ आमामामा,
अनि त्यसको चाहिँ नि सुगन्ध एउटा भनौँ न, त्यसको हावा बेग्लै छ नि,
अँ हो नि, हो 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 बाजेले हो।
धेरै फरक छ टेम्परेचरहरू। आहा, सुँघ न सुँघ, माछापुच्छ्रे कस्तो बसाएको।
आमामामा, के हो, नेतै हुनुपर्ने हो कि आफू यार, के हो अब यार, इन्ट्रेस्ट नगरेपछि मान्छे अब अलिकति इन्ट्रेस्टमा जाग्नुपर्ने हो।
आहा, छैन छैन होइन, मेरो फेरि व्यापारतिर इन्ट्रेस्ट छ,
नेता भयो भने सबैले जिजु नमस्ते ढोक गर्थ्यो बाजे।
कुरा त सही हो।
ओहो, यही रहेछ वृद्धाश्रम, ब्रिटिसहरूले बनाएको रे यो चाहिँ।
आमामामा, हाम्रो खैरे
यसरी हामी यो कुनासम्म आइयो र यसरी हामी यो कुनामा रहेछ, अघि तलबाट देखेको चाहिँ। ए अझै बन्दै रहेछ त, यो त कम्प्लिट नभएर रहेछ नि, कस्तो दामी बनाएको छ।
तर बनाउने कस्तो के है, राम्रो तरिकाले
ल हेर्नु, राम्रो राम्रो तरिकाले बनाएको छ। हामी चाहिँ
यहीँसम्म
यहीँसम्म यसो देखाएर ल हामी ब्याक हुन्छ है, ब्याक हुन्छ। ल ल गाइजहरू, गाउँघरमा चराङ चुरुङ चराङ चुरुङ यस्तो माइन्ड फ्रेस बनाउने किराहरू कराइरहेको हुन्छ, चराहरू।
धेरै चिज एक्सप्लोर गर्न छ।
र हामी यति नै देखाउँछु र हामी अर्को साइड हेर्नु जान्छ है। आमामामामामा, दृश्य दृश्य भनेको यो हो कि दृश्य। आमा ल कस्तो दामी देखेको। ठ्याक्कै हामी पोहोरको त्यही पोजिसनमा त्यही चौतारामा पुगेर हामी हेर्छौँ कस्तो छ है। ल हेर्नु न, उ त्यो खोल्छ कि बाजे, त्यो हिमालको उ त्यो बिचको खोल्छ कि, मलाई त्यहाँ चाहिँ जानु मन लागेको छ कि। यो जुन यो खोल्छ छ नि ठ्याक्कै यो अन्नपूर्ण र माछापुच्छ्रेको बिचको खोल्छ कि, यो दृश्य कि यो पोइन्ट मैले देखाइरहेको छु।
घाटो
धेरै जाने इच्छा छ यहाँ पहिले
पुरा होला।
अनुकूल हुन्छ समयको। र अब हामी त्यही पोजिसनमा पोहोरको त्यो ठाउँमा गएर हेर्छु होइन।
कल्पना मनको पुरा हुने भो। होइन,
लुकेको स्वर निकाल्दैछ है बाजे।
यस्तो भयो कि अब यस्तो राम्रो ठाउँमा आएछौँ, यस्तो राम्रो हावापानी दृश्य, त्यो मन आफै पुरुङ्ग भएर निस्किएछ कि।
त्यही त, त्यही हो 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 हो।
ल हेर न, धान पुरा कुहियो लागेको है।
यो धान है यतातिर सलक्क। यो पोइन्ट चाहिँ मलाई एकदम दामी लाग्छ कि, यसरी हेर न सलक्क लाएर
चौतारी यही हो, चौतारी हामी घाम ताप्छौँ। आमामा पुरा
ल हेरौँ त। अब मैले यसरी ठ्याक्कै पोहोर पनि आउँदाखेरि यहीँनिर हामी टक्क बसेको थियो र यो पोइन्टबाट यसरी गरेको छ। ल बाजे, यो एकचोटि यो समात्नु भयो, यो यही पोजिसनमा।
दामी देखेछ यार।
ल म चाहिँ मलाई खिचौँ न
तिम्रो त टिकटकै बन्छ यसरी।
यो घाँसोको यो एकदमै दामी भ्यू के मलाई सबभन्दा दामी लाउने पोइन्ट चाहिँ यही हो कि। ल हेर्नुहोस्, मलाई विशेष गरी यो माछापुच्छ्रे र यो अन्नपूर्ण होइन कि अन्नपूर्णको बिचको खोल्चो छ नि, त्यो खोल्चो छ नि, त्यो भाग त्यो नै एकदमै दामी लाग्छ कि। ल हेर्नु न, लुक एट गाइस, यस्तो दामी कुनै संसारमा छ त? छ संसारमा छ त?
छैन छैन, यो संसारमा त छ तर यहाँ मात्रै छ।
यस्तो छ कि। त्यही भएर यहाँ चाहिँ आउनु पऱ्यो है। सबैलाई चाहिँ मैले इन्भाइट गरिहालेँ। बाजे कस्तो सास फेर्नु।
अक्सिजन लेभल एकदम राम्रो छ हो, त्यही भएर।
ल अनि त्यहाँ धान हेरौँ, धानलाई चाहिँ ऊ काम गरिरहेको है।
कुनियो उता चाहिने पुरा दायाँ हालिरहेको छ,
यस्तो दामी के दामी।
त्यसलाई नै हल्का जुम गरेर
मलाई यो गाउँमा चाहिँ बुढेसकालमा बस्नु मन लागेको के गर्ने होला बाजे?
अब बस नि त, बुढेसकाल नि लगाइसकेको छ।
खुसी आनन्द आउने के है, वन्डरफुल प्लेस के। यो चाहिँ समाज घर जस्तो लाग्यो है घाचोकको। ल चेलीबेटी कोठा अरे ऊ त्यो चेलीबेटी कोठा। र हामी चाहिँ यहाँ अब चिया खान लागेको। यस्तो मजाको पोइन्ट के ठाउँ। ल हेरौँ त, सही छ होइन भाइ?
सही छ।
ल ल अब घाचोक गाउँको चिया। बाबुले चाहिँ बटर केकहरू ल्याइदियो है, बटर केकहरू जमानामा खाइन्थ्यो यस्तो बिस्कुट चियासँग यस्तो दामी दले। यहाँ डगी पनि रहेछ। ल अन्डा खाएर निकाल्नुपर्छ पावर। ल ल सुरु गरौँ है भाइ। अब आउने भिडियो चाहिँ दामी खतरा ठाउँमा जाँदैछ हामी, मनाङ है, मनाङको दामी भ्लग हेर्नु होला। ल।
Stop, stop.